चढाएको भेटी मार्फत भएको आम्दानी परिचालन गरेर म्याग्दीको बेनी नगरपालिका 9 स्थित धार्मिक स्थल गलेश्वर मन्दिर परिसरलाई रातीको समयमा पनि उज्यालो बनाइएको छ। गलेश्वर क्षेत्र विकास कोषले 9,74,000 खर्चेर हाइमस्ट लाइट जडान गरेर मन्दिर परिसर बिहिबारदेखि रातमा पनि उज्यालो भएको हो। गलेश्वर मन्दिर दर्शनको लागि आएका भक्तजनले चढाएको भेटी लगायत आन्तरिक आम्दानी परिचालन गरेर बत्ती जडान गरिएको हो।
सौन्दर्यताको लागि र लाइटको लागि हामीले 16 मिटर हाइटको चाहिँ यो चाहिँ जुन हाम्रो बत्ती हो, त्यो चाहिँ राख्नको लागि हामीले कोटेसन आह्वान गरेका थियौँ। यसको लागि 9,94,000को लागत थियो। यसमा कोटेसनमा चाहिँ 9,71,000 70,494 रुपियाँमा चाहिँ हाम्रो एक्सन एक्टिभ इनर्जीले चाहिँ दिनुभएको थियो।
16 मिटर अग्लो विद्युतको पोलको टुप्पोमा चारैतिर फर्काएर 400-400 वाट क्षमताका 8वटा लाइट राखिएको छ। अग्लो पोलमा राखिएको बत्तीले मन्दिर परिसरलाई उज्यालो बनाएको छ। रातको समयमा मात्र बत्ती बाल्ने र दिउँसो बन्द हुने स्वचालित उपकरण जडान भएको छ। रातको समयमा पनि उज्यालो भएपछि भक्तजनलाई सहज सुरक्षा व्यवस्थापनमा सहयोग पुग्नका साथै गलेश्वर मन्दिर परिसर रमणीय पनि।